हाई एभ्रिवान, नमस्ते and welcome back to my new vlog। अनि आज चाहिँ म झापा आएको छु नि त। अनि अब चाहिँ म उठिसकेँ। अनि बिहान उठ्दा चाहिँ मौसम यस्तो टक्क दामी छ, अब घाम लागेको छैन तर गर्मी चाहिँ अलिअलि छ, तर पनि शीतल शीतल छ यतिको चाहिँ। मेरो दादा चाहिँ उहाँ परनिर यहाँ गर्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ। अनि म चाहिँ यता छु। अब चाहिँ म अलिकति धान रोप्ने भन्दैछु, अनि पानी खाएर अब धान रोप्नेवाला छु, देखाउँछु ल। धान रोप्न जान रेडी भइसकेँ, रेडी लुगा फेरेर धान रोप्न जानको लागि रेडी, भदैन्स पनि रेडी होइन, रेडी हो। ए सबजना धान रोप्न आउनुभएको यो चाहिँ हाम्रोमा। अब हामी पनि जान्छौँ। हामी त लाग्यौँ धान रोप्नलाई मिलेर।
अब यहाँ बाटोमा राख्छौँ।
अब हो धान रोप्न हिँडेको, ठ्याक्क यो गरा रोप्नुपर्ने हुन्छ धान चाहिँ। रोप्दै हुनुहुन्छ। ए चारजना हुनुहुन्छ, दुईजना मात्रै देखेँ अघि त। ल हामी पनि जाँदैछौँ यहाँ। म चाहिँ धमाधम धमाधम धान रोप्नुतिर लागेँ है साथीहरू। अब चाहिँ हामीले अलिकति रोपेर आइसक्यौँ। फेरि हामी त्यहाँनिर फोटो खिच्न जान आँटेको, फेरि अघि फोटो खिचेनौँ नि त रोपेको, अनि थोरै रोपेको थियौँ। अब फेरि जानु लागेको हामी चाहिँ। यत्रो रोपिसक्नु भयो, यो पनि सकियो एक गरा, अन्त यो गरा एक गरा पनि सकिएर आँटिसकेको छ। आमाले बिउ लाँदै हुनुहुन्छ, अनि हामी पनि जाँदैछौँ।
यो चाहिँ हामीले रोपेको।
यो चाहिँ हामीले रोपेको यति ठाउँ। अन्त म यहाँनिर रोप्नेवाला छु अब। अब म चाहिँ रोप्दैछु है। अनि तपाईँहरू को कोले धान रोपिसक्नुभयो प्लिज कमेन्ट गर्नु नबिर्सिनु होला। म पनि धान रोप्दैछु। भूमिराज माता। अब मैले धान रोप्दैछु यहाँनिर। अनि त धान धेरै फलाइदिनु होला। मैले रोपेकोमा चाहिँ फेरि अहिले पुनमका बहिनीहरू आएको थिएँ, धानै फलेन सधैँ के र के भन्नुहुन्छ, त्यही भएर धान राम्रो फलाइदिनु होला। राम्रो रोप्छु। खोटाङ्गे चेली पो त हो।
खोटाङ्गे चाहिँ अलिक कालो कालो आउँदो रहेछ।
हो र?
ए यो साइडबाट उल्टो उल्टो
पर फर्काइस् यहाँ। फर्क न। ए यसरी धान रोप्नु को पर्छ त? अनि को हुन्छ त? त्यसै हुन्छ। धान रोप्दै हुनुहुन्छ। यो वा पल्लो छेउ सुपारी भएकोदेखिको रोपेको, अनि यो बाँस भएकोसम्म रोपिन आएको
बाँस भएकोसम्म।
अन्त मैले पनि यति भ्याइसकेँ, यति चाहिँ रोपेँ मैले पनि। अनि फेरि यहाँ रोप्दैछु है तपाईँहरूलाई देखाउनलाई क्या, देखाउनलाई। यहाँ रोप्दैछु है म चाहिँ यहाँ धान भदैनीको छेउमा बसेर। यसरी धान पनि रोप्नुपर्छ, अनि पो चामलको भात खान मिल्छ त, नत्र त मकैको भात।
मकै पनि गोड्दा मात्रै मिल्छ होला नि। मकै नि गोड्दा मात्रै मिल्छ होला।
त्यो भिडियो हो? सक्यो सक्यो। उइ, उइ। पुतली, उइ, उइ।
रोटी र भावनाको थियो कि फोटो कोक्रोमा हल्लाको ओरेको थियो, बोराको कोक्रो छ नि त।
ट्र्याक्टरको पनि निकाल। अब चाहिँ यहाँ सबैजना खेतालाहरूलाई भोक लाग्यो भनेर यहाँनिर मेरा दुईवटा भाउजूहरूले चाहिँ लिएर आइसक्नु भएछ खाजा। खाजा हो कि चिया हो?
चिया हो, नास्ता।
नास्ता। अन्त अब यहाँनिर हामी दिनेवाला छौँ, देखाउँछु ल। यहाँ चाहिँ हाम्रो खेत जोत्ने काम भइरहेछ। त्यो खेत पनि रोप्ने हो नि त। त्यहाँ चारवटा खेत छ, यहाँ दुईवटा तिनवटा थियो, अब त्यहाँ बन्द भइसक्यो।
दिदी उतापट्टि जा। कता जान्छौ? यहाँ काँडाले खोज्दो रहेछ। यहाँ चाहिँ चिया बाँड्ने कार्यक्रम हुँदैछ।
म यहाँ चिया सर्भ गर्न आँट्दैछु नि, माया पनि गर्छु त खेतालाहरूलाई। माया पनि गर्छु त, खेतमा त रोपाउँदिनँ। रोपेर चाहिँ भ्याइसक्यौँ। अनि अब चाहिँ हामी नुहाउन आँटेको हो साथीभाइहरू। यहाँ नुहाउने काम पनि भइरहेछ। अन्त यहाँ म पनि अब रेडी हुँदैछु नुहाउनको लागि यो पानीमा। अब चाहिँ यो पानीमा म नुहाउने बेला हुँदैछ। मैले पनि त लिएर आएँ। अब नुहाउन आँटेको बनाइदिनु अलिकति, अनि म जान्छु ठिक ठिकै नुहाएर। ल है, म नुहाउन आँटेको।
ओ भिडियो बनाइरहेको थिएँ।
नुहाए। भयो ल।
आजको दिन चाहिँ हामी यसै गरी रमाइलो गरेर बितायौँ। हेरेर रमाइलो गर्नु होला मेरो भिडियो हेरेर चाहिँ है। अनि त्यही हो गाइस, अहिले चाहिँ म मेरो भदा हेरेर बसिरहेको छु। Bye bye guys, keep loving, keep watching.